नमस्कार। कम्प्युटर सम्बन्धीका विभिन्न भिडियोहरू लिएर आउने क्रममा आज म प्रेजेन्टेसन सफ्टवेयरको बारेमा केही जानकारीहरू लिएर उपस्थित भएको छु। तपाईहरूले यस भिडियोलाई पुरा हेरेर आफ्ना प्रतिक्रियाहरू कमेन्ट मार्फत जनाइदिन अनुरोध गर्दछु। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर पछि आउने भिडियोहरू हेर्नको लागि पनि अनुरोध गर्दछु। प्रेजेन्टेसन सफ्टवेयर भनेको के हो त भन्ने सम्बन्धमा आज छलफल गर्न गइरहेको छु। सर्वप्रथम त प्रेजेन्टेसन सफ्टवेयर भनेको एउटा यो एप्लिकेसन प्रोग्राम हो। यस टेक्स्टहरू, अक्षरहरू, फोटोहरू, अडियो तथा भिडियो सहितका विभिन्न प्रेजेन्टेसन स्लाइडहरू बनाएर एउटा वृत्तचित्रका रूपमा हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसैगरी प्रेजेन्टेसन सफ्टवेयरमा विभिन्न किसिमका आकर्षक एनिमेसनहरू प्रयोग गर्न सकिन्छ र यसरी तयार पारिएका स्लाइडहरूलाई प्रोजेक्टर, स्मार्ट बोर्ड आदिको सहायताबाट ठूलो समूहमा पनि प्रस्तुत गर्न सकिन्छ। यस्ता सफ्टवेयरहरू विशेष गरी व्यापार व्यवसाय सम्बन्धी विवरणहरू प्रस्तुत गर्न, कक्षा कोठामा अध्यापन गराउन वा कुनै ठाउँ विशेष वा घटनाको बारेमा सार्वजनिक ठाउँमा जानकारी दिनका लागि प्रयोग गरिन्छ। यस्ता प्रेजेन्टेसन सफ्टवेयर अन्तर्गत माइक्रोसफ्ट पावरपोइन्ट, इम्प्रेस, स्लाइडशार्क आदि विभिन्न रहेका छन्। तीमध्येमा माइक्रोसफ्ट पावरपोइन्ट सबैभन्दा बढी चलेको लोकप्रिय प्रेजेन्टेसन सफ्टवेयर हो। यो माइक्रोसफ्ट पावरपोइन्ट चाहिँ अफिस प्याकेज अन्तर्गत नै उपलब्ध हुन्छ। यसभन्दा अगाडि हामीले पढेको माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल सहित माइक्रोसफ्ट पावरपोइन्ट पनि अफिस प्याकेज अन्तर्गत नै उपलब्ध हुने सफ्टवेयर हो। यो सफ्टवेयर कम्प्युटरमा साधारण ज्ञान भएका मानिसहरूले पनि सजिलै प्रयोग गर्न र प्रेजेन्टेसन स्लाइडहरू तयार गर्न सक्दछन्। माइक्रोसफ्ट पावरपोइन्टका विभिन्न भर्सनहरू बजारमा उपलब्ध छन्, जस्तो एमएस पावरपोइन्ट 2000, 2003, 2007, 2013, 2016 लगायत धेरै भर्सनहरू उपलब्ध भइसकेका छन्। माइक्रोसफ्ट पावरपोइन्टमा बनाइएका फाइलहरूको एक्सटेन्सन चाहिँ .ppt हुन्छ। हामीले यसलाई PPT text भनेर पनि बुझ्ने गर्छौँ। यसको विशेषताहरू भनेको माइक्रोसफ्ट पावरपोइन्ट चलाउन निकै सजिलो छ। छोटो समयमा नै आकर्षक प्रेजेन्टेसन स्लाइडहरू बनाउन सकिन्छ। त्यसैगरी विभिन्न थिमहरू उपलब्ध छन्। आवश्यकता अनुसार अडियो, भिडियो, फोटाहरू राख्न सकिन्छ। प्रेजेन्टेसनलाई आकर्षक बनाउनको लागि विभिन्न किसिमका एनिमेसनहरूको पनि प्रयोग गर्न सकिन्छ। यी त भए माइक्रोसफ्ट पावरपोइन्टका विशेषताहरू। अब माइक्रोसफ्ट पावरपोइन्ट कसरी खोल्ने त भन्ने सन्दर्भमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त हामी स्टार्ट बटनमा क्लिक गर्छौँ। त्यसपछि यहाँ अल एप्स भन्ने छ, त्यसलाई क्लिक गर्छौँ। हामी स्क्रल डाउन गर्दै जान्छौँ। यहाँ पावरपोइन्ट 2016 भन्ने चाहिँ प्रोग्राम छ, यसलाई क्लिक गर्छौँ। यसरी हामी खोल्न सक्छौँ। एउटा तरिका यो भयो। अर्को तरिका भनेको हामीले सिधै विन्डो कीसँग आर थिच्ने, त्यसपछि हामीले एउटा डायलग बक्स देखा पर्छ, त्यहाँ चाहिँ POWER PMT type गरेर ओके गरिदियौँ भने माइक्रोसफ्ट पावरपोइन्ट सफ्टवेयर खुल्छ। अब यहाँ यो खुलिसकेपछि यसका आधारभूत कुराहरूको बारेमा जानकारी गराउन चाहन्छु। धेरैजसो आधारभूत कुराहरू चाहिँ हामी माइक्रोसफ्ट वर्ड र माइक्रोसफ्ट एक्सेलको पाठमा पनि जानकारी गराइसकेको छु। यसमा सबैभन्दा माथि फाइलको नेम हुन्छ, राइट कर्नरमा मिनिमाइज, रिसाइज र क्लोज बटनहरू हुन्छ। त्यसपछि तल्लोमा यसलाई हामी मेनु भन्छौँ। File, home, insert, design, transition, animation, slide, slide show, review, view, यो चाहिँ मेनु भयो। अनि तल देखिने यसलाई चाहिँ हामी रिबन भन्छौँ। रिबन अन्तर्गत विभिन्न ग्रुपहरू छ। यो यसलाई चाहिँ हामी कमान्ड ग्रुप भन्छौँ। भर्टिकल लाइनले जनाएको छ, यसलाई चाहिँ हामी कमान्ड ग्रुप भन्छौँ। र प्रत्येकमा चाहिँ छुट्टा छुट्टै कमान्ड ग्रुपहरू छ, कमान्ड ग्रुप भन्छौँ। त्यसपछि यहाँ देखिने यसलाई चाहिँ हामी क्विक एक्सेस टुलबार भन्छौँ। र यता देखिएको यो चाहिँ स्लाइड हो। यो चाहिँ स्लाइड वर्किङ एरिया यो भयो। यो दुईटा बक्सहरू देखिन्छ, टेक्स्ट बक्सहरू। यहाँ चाहिँ स्लाइडमा हामीले के कुरा टाइप गर्ने भन्ने कुरा चाहिँ यहाँ हेडिङ हुन्छ, टाइटल, यसलाई चाहिँ सब टाइटल, दुईटा छुट्टा छुट्टै बक्समा टाइप गर्नुपर्ने हुन्छ। यसभन्दा तल मुनि देखाइएको चाहिँ यो स्ट्याटस बार हो। यसमा चाहिँ स्लाइडहरू कति छ भनेर थाहा हुन्छ, कुन language, minimize, in, zoom out लगायतका कुराहरू छ।
यसको लागि पनि हामीले टाइप गर्न जान्नुपर्ने हुन्छ।
यसका धेरैजसो आधारभूत कुराहरू वर्ड, एक्सेलसँग मिल्न जान्छ। यसको
छुट्टै विशेषता भनेको यसमा हामीले विभिन्न स्लाइडहरू निर्माण गर्ने हो। बाँकी कुराहरू भनेको जस्तो यहाँ होम अन्तर्गतका भएको क्लिपबोर्डहरू छ, cut, copy, paste, format painter। त्यसै गरी स्लाइड अन्तर्गत new slide, layout, reset, section भन्ने छ। अनि फन्ट ग्रुप अन्तर्गत चाहिँ कमान्ड ग्रुप अन्तर्गत फन्टको विभिन्न डिजाइनहरू, फन्टको साइजहरू, बोल्ड, इटालिक, अन्डरलाइन अनि फन्टको कलरहरू छ भने त्यसै गरी प्याराग्राफ ग्रुप अन्तर्गत चाहिँ बुलेटिङ, नम्बरिङ, त्यसै गरी प्याराग्राफ एलाइनमेन्ट, प्याराग्राफ स्पेसिङ कुराहरू रहेको छ। अर्को छ ड्रइङ। ड्रइङ कमान्ड ग्रुप अन्तर्गत विभिन्न किसिमका फिगरहरू छ। त्यसपछि ती फिगरहरूलाई हामी एरेन्ज गर्ने, त्यो सेपहरू चाहिँ त्यहाँबाट ल्याउनु पर्ने ल्याएका सेपहरूलाई फिल गर्ने, तिनीहरूको आउटलाइन कलर कस्तो दिने भन्ने कुरा छ, एडिटिङ छ। त्यसै गरी इन्सर्ट अन्तर्गत पनि न्यू स्लाइडहरू इन्सर्ट गर्ने, टेबलहरू इन्सर्ट गर्ने, पिक्चरहरू, सेपहरू अनि header, footer, watermark, audio, video लगायतका कुरा छन्। डिजाइन अन्तर्गत पनि स्लाइडहरूको डिजाइन हो, कस्तो ट्रान्जेक्सन गर्ने, त्यसै गरी एनिमेसनहरू, स्लाइड सो, रिभ्यू, भ्यू लगायतका कुराहरू छन्। हामी अब नर्मल्ली यहाँ भएका अलि एक्स्ट्रा कुराहरू, वर्डभन्दा फरक कुराहरू के के छन् त भन्ने कुरा चाहिँ हामी छलफल गर्न गएका छौँ। अब यहाँ हामी एउटा नमुना स्लाइड चाहिँ बनाउँछौँ। जस्तो हामीले यो यसरी टाइप गऱ्यौँ, त्यसपछि न्यू स्लाइड क्लिक गऱ्यौँ भने स्लाइड थपिन्छ। अक्षरको स्टाइल कस्तो बनाउने, फन्टहरूको स्टाइल, यहाँ दिएको फन्टहरूको स्टाइल, फन्टहरूको साइज है, अनि साइजहरू ठुलो सानो, अरू नर्मल कुराहरू हामीले चाहिँ फन्टहरू कलर वर्डमा गरे जस्तै हो। यसको फरक विशेषता भनेको डिजाइनमा जान्छ कि डिजाइन भनेको यो स्लाइडहरूको डिजाइन कस्तो बनाउने भन्छ। यहाँ छ स्लाइडको डिजाइन, यहाँ दिएका मध्ये कस्तो डिजाइनमा हामीले स्लाइडको ब्याकग्राउन्ड निर्माण गर्ने, कुन चाहिँ ठिक लाग्छ, यो चाहिँ स्लाइडको डिजाइनहरू हो। यो चाहिँ पहिलो स्लाइड भयो। त्यसै गरी दोस्रो स्लाइडमा पनि कुरा गर्न सक्छौँ है। मैले यही कुरालाई कपी गरेँ, यो चाहिँ स्लाइडको डिजाइन भयो है। अब यसपछि हामीले यसको नयाँ कुरा के आउँदैछ भने ट्रान्जेक्सनको कुरा गर्छौँ। अनि एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि कुन ट्रान्जेक्सन, जस्तो वाइपिङ मैले युज गरेँ है, अर्कोमा पनि अनकभर गरेँ, ट्रान्जेक्सनहरू युज गरेँ। यो चाहिँ ट्रान्जेक्सन हो, यो भनेको ट्रान्जेक्सनको कुरा रह्यो। त्यसै गरी अब एनिमेसनमा जान्छौँ। एनिमेसनमा चाहिँ यहाँ प्रत्येक लाइनलाई हामीले प्रत्येकलाई क्लिक गर्नुपर्छ। जस्तो फ्लाइ इन, यो चाहिँ एनिमेसन, यहाँ चाहिँ यो चाहिँ एनिमेसन, यो चाहिँ एनिमेसनको कुरा रह्यो है। अब म झट्टै तपाईँहरूलाई सो गर्न जाँदैछु। यो चाहिँ यहाँ माउस क्लिक गऱ्यौँ, माउस क्लिक गर्दै अनि एउटा स्लाइडबाट अर्को स्लाइडमा, यो चाहिँ भयो एनिमेसनको कुरा है। एनिमेसन भनेको डिजाइन भनेको चाहिँ स्लाइडको डिजाइन कस्तो राख्ने, त्यस पेजको डिजाइन हो है। त्यसपछि चाहिँ ट्रान्जेक्सन भनेपछि यहाँ दिएका स्लाइडहरू एउटा स्लाइडबाट अर्को स्लाइडमा जम्प गर्दाखेरि कुन तरिकाले चाहिँ हामी जाने भन्ने कुरा हो। एनिमेसन भनेको यहाँ दिएका अक्षरहरू कस्तो स्टाइलले कस्तो प्रकारले चाहिँ हामी सो गर्छौँ, त्यसलाई चाहिँ हामी एनिमेसन भन्छौँ। यो चाहिँ एनिमेसनको कुरा आयो। अब हामीले यहाँ टेबलहरू पनि इन्सर्ट गर्न सक्छौँ। हामीले कुनै डेटाहरू देखाउनु पऱ्यो, यहाँ टेबल छ, insert table, insert picture, insert chart, insert त्यो पनि गर्न सक्छौँ। अथवा हामीले सिधै यहाँबाट गएर पनि गर्न सक्छौँ। यहाँ टेबल के के हो यो कुराहरू चाहिँ इन्सर्ट गर्न सक्छौँ। जस्तो हेडर र फुटर, यसको अलि इम्पोर्टेन्ट भनेको हेडर फुटर, हामीले डेट एन्ड टाइम चाहियो स्लाइडरमा, प्रत्येक स्लाइडमा एप्लाई टु अल, यहाँ चाहिँ प्रत्येक स्लाइडको मुनि चाहिँ अटोमेटिक डेट र टाइम सेट हुन्छ, डेट चाहिँ सेट हुन्छ। त्यसै गरी हामी अर्को डेट एन्ड टाइमको कुरा भयो। फिक्स गर्न मन लाग्यो, यो चाहिँ हामीले प्रत्येक दिन अटोमेटिक चेन्ज हुन्छ होइन, फिक्स गर्न मन लाग्यो भने फिक्स पनि गर्न सक्छौँ। त्यसै गरी स्लाइड नम्बरहरू पनि राख्न सक्छौँ। स्लाइड नम्बर एप्लाई गऱ्यौँ, यो स्लाइड नम्बरहरू पनि अटोमेटिक बस्छ। यहाँ चाहिँ स्लाइड नम्बरहरू पेज नम्बर राखेको जस्तै हो, पेज नम्बर भन्नु र स्लाइड नम्बर एउटै हो, पेज नम्बर जस्तै हो यो पनि स्लाइड नम्बरहरू पनि बस्छ। त्यसपछि अर्को चाहिँ वर्ड आर्ट, एमएस वर्ड फाइलमा पनि ट्राई गऱ्यौँ। यहाँ पनि हामीले जस्तो वर्ड आर्ट ल्याउन सक्छौँ। वर्ड आर्टले चाहिँ मैले यो डिजाइनको वर्ड आर्ट ल्याएँ। यो वर्ड आर्टलाई चाहिँ हामी विभिन्न डिजाइन, टेक्स्ट इफेक्ट्स कस्तो गराउने है, स्याडो कस्तो गराउने, ट्रान्जेक्सन कस्तो गराउने, यो चाहिँ वर्ड आर्टको कुरा है। यसलाई पनि हामी ट्रान्जेक्सन गर्न सक्छौँ। अब्जेक्टहरू, हामीले अब्जेक्टहरू अरू अन्य कुनै फाइलहरूबाट पनि अब्जेक्टहरू ल्याउन सक्छौँ। त्यसै गरी इक्वेसनहरू ल्याउन सक्छौँ। यहाँ इक्वेसनहरू पनि यहाँबाट चाहिँ ल्याउन सकिने भयो। यदि हामीलाई भिडियो चाहियो, भिडियो आवश्यक छ भनेपछि भिडियोहरू पनि अनलाइन भिडियो, जस्तो अनलाइन भिडियो सर्च गर्ने, युट्युबमा सर्च, कुनै भिडियो चाहियो हामीलाई इन्सर्ट गरिदिन्छौँ हामी, ओके गरिदिन्छौँ। यो भिडियोहरू इन्सर्ट गर्न सक्छौँ। त्यसै गरी अडियोहरू, त्यसै गरी हामी अडियो फाइलहरू पनि इन्सर्ट गर्छौँ। अडियो पनि हामीले रेकर्ड गरेको अडियो अथवा अडियो अलरेडी हामीले कम्प्युटरमा अडियो राखेका छौँ भने त्यस्तो अडियोहरू अहिले तत्काल रेकर्ड गरेर पनि हामीले यहाँ चाहिँ अडियोहरू इन्सर्ट गर्न सक्छौँ। स्क्रिन रेकर्ड पनि गर्न सक्छौँ यसैको है। यो चाहिँ भयो इन्सर्टको कुरा। त्यसपछि हामी डिजाइनको कुरा अघि पनि भने मैले, स्लाइडहरूको डिजाइनको कुरा भयो। त्यही डिजाइन अन्तर्गत पनि कलरहरू, इफेक्टहरू, अनि स्लाइडको साइजहरू हामीले कति राख्ने, अनि ब्याकग्राउन्डको कुरा त्यो भयो। ट्रान्जेक्सनको कुरा, एउटा स्लाइडदेखि अर्को स्लाइडसम्म जाँदाखेरिको बिचको ट्रान्जेक्सन कस्तो बनाउने भन्ने कुरा ट्रान्जेक्सनको कुरा भयो। अब एनिमेसनको कुरा चाहिँ अक्षरहरूको एनिमेसन अघि दियौँ हामीले, चाहिँ अक्षरहरू कसरी चाहिँ आउने बनाउने भन्ने हो। तलबाट माथि यो चाहिँ डिरेक्सन, एनिमेसन डिरेक्सन हो। अझै अब थप एनिमेसनहरू एड गर्न मन लाग्यो, यहाँ भएका बाहेक सुरुमा देखिएका यिनीहरू छन्, यिनीहरू जस्तै अरू पनि एड गर्न मन लाग्यो भने धेरै एनिमेसनहरू हामीले एड गर्न सक्छौँ। एनिमेसन प्यान देखाउनु पऱ्यो भने यहाँ कुन कुन ठाउँमा हामीले कुन एनिमेसन गर्छौँ, नम्बर 1 मा कुन एनिमेसन छ, नम्बर 2 मा, त्यसरी नम्बर 3 4 5 कुन एनिमेसन छ त्यो चाहिँ देखिन्छ। ट्रिगर, यहाँ चाहिँ हामीले के गर्न सक्छौँ त भन्नुहुन्छ भने क्लिक गरेर कन्टेन्ट प्लेस हो, टाइटल, सबटाइटल यसरी नम्बर 1 दिएको छ। अनि एनिमेसन पेन्टर भन्ने छ, यो यहाँको एनिमेसनलाई हामी अर्कोमा पनि फर्मेट पेन्टर भने जस्तै एनिमेसनलाई पनि कपी पेस्ट गर्न सक्छौँ। त्यसै गरी अर्को कुरा छ स्टार्ट। अब यहाँ चाहिँ कसरी हो भन्दा एनिमेसन हामीले देखाइएको कुरा अन क्लिकमा गर्ने कि प्रिभियस गर्ने कि आफ्टर गर्ने कि होइन, त्यो कुरा क्लिकको मार्फत। त्यसै ड्युरेसन, एउटा एनिमेसनदेखि अर्को एनिमेसनको ड्युरेसन कस्तो बनाउने, डिले ढिला कति गर्ने, टाइमिङ चाहिँ तोक्न सक्छौँ। अब स्लाइड सो भनेको हामीले बनाएका स्लाइडहरू सो गर्ने, जस्तो from beginning, from current slide, from beginning भनेर सुरुबाट हुन्छ, फ्रम करेन्ट स्लाइड भनेपछि अहिलेकोबाट हुन्छ, अनि प्रेजेन्टेसन अनलाइन, कस्टम सो, यिनीहरू चाहिँ स्लाइड सो गर्न सक्छौँ। त्यसै गरी किबोर्डमा भएको F5 की अथवा हामीले यहाँ यो कप जस्तो आकारको छ, यसलाई पनि क्लिक गऱ्यौँ भने यो चाहिँ एनिमेसनहरू सो हुन्छ। यो चाहिँ भयो प्रेजेन्टेसन स्लाइड। यहाँको चाहिँ भिडियो मैले एनिमेसन दिएको थिएन, भिडियोमा क्लिक गऱ्यो भने भिडियो बज्ने पनि बनाउन सकिन्छ है। यो चाहिँ भयो माइक्रोसफ्ट पावरपोइन्ट सम्बन्धीको आधारभूत जानकारी। अरू थप जानकारीको लागि हामी थप भिडियोहरू बनाउँदै जानेछौँ। अहिले यति नै, हस्त धन्यवाद।